ओखलढुङ्गाको पहाडी काखमा हुर्किएका 37 वर्षीय दिनेश तुलंगीको जीवन कुनै चलचित्रको कथाभन्दा कम छैन। कापी कलम समात्नुपर्ने 13 वर्षको उमेरमा माओवादीले लैजाने डरले घर छोडेर भारत जानु पर्यो उनले। जीवनका अनेक घुम्ती पार गरेपछि आज उनी काठमाडौँका सडकमा फोहोर उठाउँदै गरेका भेटिन्छन्। धेरैका लागि उनी केवल फोहोर उठाउने मजदुर हुन्, तर त्यो पसिना र मैलो लुगाभित्र एउटा स्वाभिमानी नेपालीको सङ्घर्ष लुकेको छ।
म 49 साले हो भएँ, 34 वर्ष जति हो।
34 वर्षको उमेरमा इन्डिया कति समय बस्नुभयो?
13 वर्षपछि।
के गर्नुहुन्थ्यो उता चाहिँ?
उहाँ त होटलमा कुकमेन नै गरेँ।
अनि इन्डिया कमाइ ठिकै थियो, कस्तो थियो त?
कमाइ ठिकै नै थियो।
ए।
लकडाउन भइदियो, लकडाउन भएपछि होटलहरू बन्द भयो, थ्री स्टार होटलै बन्द भएपछि ठुलै अब त्यहाँको साउ नै कोरोना आएर मर्नु भयो, मरेपछि अनि हामी गाउँतिरै लाग्यो, त्यहाँबाट गएको छैन।
ए, कोभिड पछि चाहिँ तपाईँ नेपाल फर्किनु भएको, त्यसपछिबाट आएर चाहिँ काठमाडौँमा मिस्त्रीहरू काम सिक्न पहिले नै सिक्नु भएको थियो?
हजुर हजुर। पहिले नै सिकेको थिएँ।
ए, त्यसमा चाहिँ के गर्नु पर्थ्यो?
बिल्डिङ कन्स्ट्रक्सनको काम त्यही त हो नि, डन्डी मर्काउने, इँटा वाल लाउने, प्लास्टर गर्ने, ढलान पेल्ने, त्यस्तै।
त्यसपछिबाट चाहिँ यहाँ जोडिनु भयो।
हजुर।
काम उता कम्पेरिटिभली रूपमा हेर्दाखेरि उता सजिलो थियो कि यतापट्टि सजिलो छ?
काम त गर्दै जाँदाखेरि अब जुन पनि उस्तै नै हो नि, गाह्रो साङ्ग्रो भइ नै हाल्छ। अब पैसाकै बारेमा चाहिँ अब ठेकदारहरूले अब काम लाउने लाउने, 3-4 महिना काम गरेर पनि पैसा नपाउने, दिइहाल्यो भने थोरै दिने, अनि भोलि भोलि भन्ने, पर्सि पर्सि भन्ने, पुरा पेमेन्ट नपाउने, आफूले काम गरे जति पैसा नपाउने, त्यही भएर चाहिँ अनि यतातिर छिरेको।
कसरी जोडिनु भयो यहाँ चाहिँ?
यहीँ परिवर्तनमा एउटा साथी हुनुहुन्छ, उहाँसित भनिराखेको थियो, अनि उसले भनेका पनि 6 महिना पछाडि ए भाइ खाली छ भन्नुभयो। अनिखेर खाली भएपछि म यता आएर एकराज सरसित कुरा गरेर अनि लागेँ।
अब सुरुवाती दिनमा तपाईँ सुरुमा काम गर्दा कहिल्यै गर्नुभएको थिएन होइन यहाँ काम, जुन पहिलो दिन आउनुभयो, काममा जाँदा तपाईँलाई कस्तो अनुभव के थियो, त्यो अनुभव साट्न मिल्छ तपाईँ?
हजुर। जस्तै काम त मलाई गर्न त केही दिक्कत लागेन, अलि गाडी सँगसँगै कुद्नुपर्ने थियो। अनि त्यो अब हामी त एकै ठाउँमा उभिएर काम गरेको मान्छे, गाडी सँगसँगै कुद्दाखेरि अलिकति सहज भएन, अप्ठ्यारो, गरौँ कि नगरौँ कि भने जस्तो भयो। अनि 2 दिन 3 दिन गर्दै जाँदाखेरि बानी परिहाल्यो, बानी परेपछि त्यत्तिकै सजिलो भयो।
अहिले चाहिँ सजिलो लाग्छ?
अहिले त केही दिक्कै लाग्दैन। काम गरिरहँदा अब एरियामा जाँदा त अलिअलि समस्या भइ नै हाल्छन्, कोहीले गाली गर्छन्, कोहीले माया दया गर्छन्, कोहीले खाजा खुवाउँछन्, अब त्यस्तै नै हो नि समस्या भने त भइ नै हाल्छ नि थोरै दिन।
अब यो गालीहरू त गर्छन् होइन, हामीले अरू अन्त अन्त पनि कुराकानी गऱ्यौँ, तर कस्तो खालले माया चाहिँ, कस्तो खालको माया पाइन्छ, त्यो मायापट्टिबाट कुरा गरौँ न।
हजुर। मायापट्टि भन्दा नि अब बुढापाका हुन्छन् कोही कोही, अब अफिस जाने हुन्छन्, उहाँहरूको घरभित्र छिरेर फोहोर निकालिदिँदाखेरि उहाँहरूले भेटियो भने ल भाइ 150 रुपियाँ चिया खाऊ भनेर दिनुहुन्छ। अब कोही चाहिँ अब सिटी बजाइसकेर हिँडिसकेपछि गाडी गइसकेपछि फोहोर निकालिदिनुहुन्छ, अनि भोलिपल्ट जाँदाखेरि फोहोरै लगेनौ तिमीहरूले, म अफिसमा फोन गर्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर भन्नुहुन्छ। त्यस्तै छ।
काम गर्दा दुवै पाटोको हामीले राम्रो नराम्रो दुवै भोग्नुपर्छ।
हजुर।
म थोरै तपाईँको बाल्यकाल तपाईँकै पृष्ठभूमिबाट आउन चाहेँ। परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो त सबै हुनुहुन्छ, मम्मी बुबा दाइ भाउजू भाइ बुहारी दिदी बहिनी बुढी दुईटी छोरी एउटा छोरो, सबै हुनुहुन्छ।
ओखलढुङ्गै हुनुहुन्छ?
ओखलढुङ्गा। दाइ भाइ चाहिँ यहीँ हुनुहुन्छ, बहिनी विदेश हुनुहुन्छ, मेरो फ्यामिली पनि यहीँ हुनुहुन्छ, बुवा मम्मी चाहिँ गाउँमै हुनुहुन्छ।
ए, छोराछोरी भन्नुभयो है, कतिमा पढ्नुहुन्छ?
हजुर। ठुली छोरी 5मा पढ्छ, सानो छोरी 2मा, बाबु चाहिँ युकेजी।
ए, भनेपछि छोराछोरी पनि सँगसँगै पढाउँदै लैजानु भएको रहेछ।
हजुर हजुर।
श्रीमतीले अन्त्य काम गर्नुहुन्छ कि काम गर्नुहुन्न?
अब घरमै अब अलिकति जग्गा भाडामा लिएको छ, त्यही जग्गामा यसो सागसाग रोप्ने, तरकारी रोप्ने, अनि त्यही बेच्ने, एउटा दुइटा घरमा काम गर्ने।
घर खर्च र पढाइ खर्च, छोराछोरीको पढाइ खर्च चाहिँ दुवैजनाको कमाइले चलिरहेको छ।
हजुर
अब काठमाडौँको महँगी यही हो है, अलिकति गाह्रो त छ होला।
हजुर।
अझ यसलाई चाहिँ अलिक सहज बनाउनलाई चाहिँ के सोच्नु भएको छ? के भइदियो भने चाहिँ मलाई अलिकति सहज हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब के भइदिनु र म्याम, अब नेता राजनीतितिर अब सरकारले केही गर्छ भनौँ भने उहाँहरूले जतिपल्ट जिते पनि उहाँहरूकै कुराकानी मिल्दैन, हाम्रो त कहाँबाट होस् नै, हामीले त दैनिक काम गर्न पाए नै राम्रो हुन्थ्यो भन्ने कुरा हुन्छ। अब गर्दै जाँदाखेरि राम्रै होला भन्ने नै छ मेरो। अब के अर्थ के भन्ने,
अब त नयाँ सरकारले नयाँ काम गर्छ भन्छन्, त्यो प्रति कुनै आशा लागेको छ हजुरलाई?
मलाई त त्यो प्रति त अब सरकारप्रति त केही आशै लाग्दैन म्याम, किनकि म अलि अनौठै मान्छे भएर हो कि के हो त्यो चाहिँ म जान्दिनँ। पहिले केपी ओली हुँदा नि त्यस्तै थियो, प्रचण्ड आयो केही पनि त्यस्तै हो, माओवादीको द्वन्द्वकाल चल्यो के त्यस्तै भयो, हामीले स्कुलसम्म पढ्न पाइएन माओवादीले गर्दा, उनीहरूले गर्दा यतिको बोल्न चाहिँ पाइयो जे हो भने माओवादीले गर्दा चाहिँ, नभए प्रचण्डको पालामा त झन् बोल्नै पाउँदैन थियो। अहिलेको पालामा अब यो अहिले नयाँ सरकार आयो भने चाहिँ के गर्छ त्यो चाहिँ थाहा भएन, उसले अब गर्दै हेर्दै जाऊँ के गरिदिनुहुन्छ कसो हुन्छ त्यो चाहिँ हामीलाई थाहा भएन। म खासै राजनीति बारेमा इन्ट्रेस्ट पनि लाग्दैन, त्यो थाहा पनि छैन मलाई म्याडम त्यसको बारेमा चाहिँ।
हो, अब तपाईँले भनिहाल्नुभयो जुन जोगी आए पनि कानै
जसरी कानै चिरेकै जस्तै जसरी पनि आफूलाई रोजीरोटी नगरी हुँदैन, दैनिक काम गरेर कामको दाम पाए भयो म्याम मलाई।
हो। अब तपाईँले अलिकति भनिहाल्नुभयो जुन द्वन्द्वकालमा जुन पढाइलाई चाहिँ बिचमा छाड्नु पर्यो भनेर भन्नुभयो, 37 वर्ष भनेपछि तपाईँले द्वन्द्वकाललाई भोग्नुभयो।
हजुर।
कस्तो खालको समस्या भोग्नु परेको थियो तपाईँले पहिले?
त्यतिखेर 13 वर्षको उमेर थियो मेरो, त्यही 13 वर्षको उमेरमै इन्डिया भागेर गएको म दाईहरूसँग, दाईहरूलाई नि समातेर लान्छ अरे, अब सबैलाई समातेर लान्छ अरे भनेर त्यही हाम्रो त घर छेउमा नै अलि नजिकै छ हाई स्कुल पनि, अनि त्यहाँनिर आएको आएकै आएको आएकै गर्ने विद्यार्थी दाजु समाउँदै लाँदै समाउँदै लाँदै गर्ने, अनि गर्दा गर्दै ल भएन भनेर बुवा मम्मीले नि जाऊ बाबु भनेर पठाइदिनु, पढ्न नि पाइएन, अनि त्यहाँबाट लाग्यो।
कतिमा पढ्नुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर 3मा पढ्थेँ, 3 क्लास 3बाट 4मा मात्रै गएको थिएँ, अनि इन्डिया लाग्यो।
अब गाउँको अरू मान्छेहरूलाई पनि लिएर जानुहुन्थ्यो त्यसरी?
लाने नि के नलाने, सबैले लाने। त्यो उमेर मेरो पालामा खासै विद्यार्थीले पढ्न पाएन। अब ठुल्ठुलो अब उसको बुवा मम्मी अथवा दाजुभाइ कोही माओवादी पार्टीमा छिरेको छ, अलिकति राजनीतिमा उसलाई परिभाषा आउनेलाई चाहिँ केही नगर्ने। अब हाम्रो त कोही नछिरेका त्यो पाटोमा नछिर्दाखेरि अनि डरले नै बुवा मम्मीले पनि पठाउनु, हामी पनि लाग्यो।
13 वर्षमै त्यतिखेर इन्डिया जानुभयो।
हजुर
अब त्योभन्दा पहिले जुन इन्डिया जानुभयो, इन्डिया जानुभन्दा अगाडि चाहिँ स्कुल 3 क्लासमा पढ्थे भन्नुभयो।
हजुर हजुर
त्यो समयमा चाहिँ कस्तो खालको यो अलिकति वातावरण कस्तो थियो गाउँको, त्यतिखेरको समाजको, जुन माओवादी द्वन्द्वकालको थोरै अब तपाईँले त्यतिखेर आफूले त्यतिखेर घुलमिल हुनुभयो, त्यहाँ त्यतिखेर तपाईँले आफ्नो जीवन जिउनु भयो नि त, त्यो समय चाहिँ यसो सम्झिँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
हजुर। त्यतिखेरको जमाना त खराब थियो म्याम, अब के भन्ने, अब दुई मुठी चामल दिएर एक छाक खाना खुवाएर काम लाउँथे ठुल्ठुला साहुहरूले। त्यसैमा छाक टार्नलाई बुवा मम्मीलाई गाह्रो पर्थ्यो। दिनरात मेला हिँड्दा आफ्नो कमाइ नै लाउन नपाउने, आफ्नो कमाइ गर्दैछ भने पनि फलाना आइज भनेपछि जानै पर्ने थियो। ती प्रधान पञ्च भन्थे त्यतिखेर, तिनीहरूले चाहिँ बोलाएपछि जानै पर्ने। अनि गतिला गोरु देख्नु नहुने हलमा मलाई दे भनेपछि दिनै पर्ने। त्यस्तै त्यस्तै थियो। दुःख त भोगियो म्याडम सानामा।
कस्तो आफूले काम गरिरहँदा पनि फेरि जानुपर्ने भन्नुभयो, त्यसलाई अलिकति खुलाउन मिल्छ?
मेरोमा मान्छे पुगेन, तेरो भोलि गर्नु, मेरोमा आइज भनेपछि जानुपर्ने। उसकोमा नगएदेखि अब जस्तै भनौँ न, अब हामीलाई त आफ्नो बारीमा उब्जेको अन्डाले खान नपुग्ने, धेरै दाजुभाइ छोराछोरी धेरै परिवारमा खान नपुग्ने, खान नपुग्दाखेरि उसकोमै जानुपर्ने, सामान लिनलाई अन्डा बेसाउनलाई उसकोमा जानुपर्ने। उसकोमा जानु पर्दाखेरि ल छैन पठाइदिने, त्यसकै आशले पनि जानै पर्ने, आफ्नो मेलो छोडेर पनि उसकोमा जानै पर्ने। बुबा मम्मीले, हामीले त सानै थियौँ जानु परेन। त्यस्तै त्यस्तो चाहिँ थियो।
त्यसपछिबाट अब माओवादी द्वन्द्वकाल पनि भयो, कमाउनुपर्छ भन्ने पनि लाग्यो, आफू बस्नुपर्छ भन्ने पनि लाग्यो, तपाईँ इन्डिया जानुभयो।
हजुर, त्यसपछि हजुर,
इन्डिया जाने बित्तिकै चाहिँ के काम सुरु गर्नुभयो?
इन्डिया जाने बित्तिकै त पहिले भाँडा माझ्नेमै लाग्यो म्याडम। भाषा नआउने उहाँको, भाषा नआएपछि पहिले त भाँडै धुन लाउने कि चाहिँ सेक्युरिटी गार्ड गर्नु भने भाषा आउनुपर्ने, जे काम गर्न पनि भाषै आउनुपर्ने। भाँडा धुन त राम्रो पारेर धोइदिएपछि भइहाल्यो। अनि 1-1.5 महिना पछाडि काम सिक्यो, भाषा सिक्यो, कटिङ सटिङ जानिसकेपछि त अनि बढ्दै गइगयो नि, आफ्नो आफैले बढाउँदै गइयो।
सुरुमा काम गर्दाखेरि चाहिँ अब तपाईँ त 13 वर्षको सानो मान्छे है, के भन्थे त्यहाँ इन्डियामा अरू मान्छेहरूले जहाँ काम गर्न जानुहुन्थ्यो, जानुभयो
हजुर, त्यो भाषै नबुझ्ने, त्यो त थाहै भएन मेरो।
बुझ्दै बुझ्दै गएपछि चाहिँ पछि?
बुझ्दै बुझ्दै गएपछि त नराम्रो भन्यो भने आफूले माइन्ड नलिने, राम्रो भन्यो भने राम्रो ठिकै नै छ, नराम्रो भयो भने माइन्ड नलिने, उसकोतिर ध्यान नदिने गरेर अनिखेर सिक्दै गइयो।
हजुर, विवाह चाहिँ कुन समयमा गर्नुभयो?
विवाह त 21 वर्षको उमेरमा।
इन्डियामै हुँदै कि
होइन, इन्डिया गएर आएपछि अनि गरेँ।
अनि फेरि इन्डिया नै जानुभयो?
हजुर, फेरि इन्डिया गइयो, अनि फेरि आइयो, फेरि अनि बुढी पनि उतै लगेर, फ्यामिली केटाकेटी सबै उतै लगेर 5 वर्ष बस्यो। 5 वर्षमा लकडाउन पनि भएको थिएन, भूकम्प जाने बेला थियो क्यारे। म 9 गते आइपुगेँ, 12 गते भैँचालो गइयो।
अनि फेरि भूकम्प गएपछि जानु भएन उता?
अनि फ्यामिलीलाई घरमै राखियो, आफू चाहिँ गइयो। अनि लकडाउन भयो, लकडाउन भएपछि आफू नि आएर अनि गएको छ।
भनिन्छ जीवन एउटा सरल रेखामा बग्दैन है, उतार चढावहरू आइरहन्छन्। तपाईँले पनि पहिलेदेखिको अहिलेसम्मका जुन तलमाथि जुन सबै चरणहरू पार गर्दै आइरहनु भएको छ, अब भविष्यमा चाहिँ के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब के भइदियो त भन्नु अब जस्तो होला त्यस्तै टर्न, पहिले पनि त्यस्तै भइरहेको अहिले।
अब अझै आजभन्दा राम्रो भोलि राम्रो होस् भन्नका लागि त अलिकति होला नि तपाईँलाई, यस्तो भइदिए चाहिँ म परिवारलाई अलिकति सुख राख्न सक्थेँ, खुसी दिन सक्थेँ, यताउतिको जुन मिलाउनु पर्ने कुराहरू मिलाउन सक्थेँ भन्ने लाग्छ होला। के भइदियो भने चाहिँ अलिकति परिवारलाई सुख दिन सक्थेँ जस्तो लाग्छ?
अब के भन्नु म्याडम, मलाई त खासै थाहा भएन त्यसको बारेमा त।
हजुर,
मलाई चाहिँ अब जहाँसम्म आफ्नो काम राम्रोसँग चलोस्, अब यही कम्पनीमा काम गर्दै गइएछ भने यसै यहीँ तलब बढ्दै जाओस्, त्यति नै भन्नु।
अब कम्पनीले या भनौँ नेपाल सरकारले चाहिँ तपाईँहरू जुन फोहोर वर्गीकरणमा सङ्कलनमा कार्यरत हुनुहुन्छ, तपाईँहरूलाई अझै सजिलो काम गर्नका लागि सजिलो बनाइदिनका लागि चाहिँ के गरिदियो भने चाहिँ म अझै सजिलो गरी काम गर्थेँ जस्तो लाग्छ तपाईँलाई?
अब कम्पनीले त झन्डै हाम्रो तलब सलब बढाउलान् अथवा केही माथि लैजालान्, र सरकारले त के गर्ला र म्याडम, पहिले नै आफै डुबिसकेको छ, हामीलाई नै उल्टो ऋण लगाइदिइसकेको छ, के गर्ला र सरकारले? पुरानाले नै आधी ऋण लगाइदिइसके, अब नयाँले आउँदा के नै होला र? केही भइहाल्यो भने पनि त्यतिखेरको कुरा त्यतिखेर नै होला। अहिलेसम्म त सरकारको बारेमा त मलाई त बेसीको आश पनि लागेको,
के आश लागेको छैन?
आशै लाग्यो। आधी नेपाल बेचेर खाइसक्न लागिहाल्यो, अब रहेको के छ र? त्यही आधी छ, आधीमा पनि यिनीहरू यता र उता राजनीति लड्दा लड्दै कुन बेला सकिन्छ सब, अनि आनन्दै हुन्छ।
देशको माया लाग्छ?
लाग्छ नि, लागेर के गर्नु?
कस्तो कस्तो खालको माया लाग्छ तपाईँलाई देश? अलिकति तपाईँले अलिकति तपाईँको विचारमा त्यो आक्रोश मात्रै होइन, थोरै त्यहाँभित्र अलिकति पीडा पनि मिसिएको जस्तो सुनिन्छ होइन?
हजुर,
कस्तो माया लाग्छ देशको चाहिँ, कसरी माया लाग्दो रहेछ?
जस्तै के भन्नु अब, जस्तै जतिको आमाको माया लाग्छ त्यति नै नेपालको माया लाग्छ नि। अब यो त यो माया कस्तो लाग्छ आफ्नो देशको भन्ने कुरो त आफ्नो देश छोडेर हिँड्नुपर्छ, त्यहाँ पछाडि थाहा हुन्छ। जुन नेपाल छोडेर कहीँ जाँदैन त्यसलाई थाहा हुँदैन नेपालको कति माया छ भन्ने। हामी त नेपाल त होइन, नेपाल छोडेर इन्डिया गइयो, गुजरात गइयो, दुनियाँतिर घुमियो म्याडम। त्यहाँ पछाडि चाहिँ माया यस्तो आफ्नै नेपालमा केही दुःख गर्न पाए भए हुने रहेछ भनेर यो म्याक्सिमा कम्पनीतिरै लागेको म्याडम। नभए अहिले उमेर थियो, म विदेश पनि जान सक्थेँ, कुनै अर्को खाडी देश पनि जान सक्थेँ। म यही तलबले म यसै गरी बच्चा पढाउँछु, यसैले आफूलाई गुजारा चलाउँछु, म किन जाने त अर्को देश, म यहीँ नेपालमै दुःख गर्छु भनेर म यहाँ बसेको म्याडम। नभए म अहिले उमेर छ, जान नि सक्थेँ विदेश।
कसरी खड्किँदो रहेछ देशको माया चाहिँ, देशको अभाव चाहिँ बाहिर गएपछि तपाईँले भोग्नुभयो होइन, त्यो सबैले भोगेका छैनन् होइन?
हजुर,
कसरी खड्किँदो रहेछ देशको अभाव चाहिँ बाहिर गएपछि?
अब बाहिर गएपछि त्यत्तिकै पीडा त भइहाल्छ नि म्याडम। बाहिरमा के भन्छ भने ओ नेपालवाला भन्छन्, नेपालवाला किधर गयो अरे, ओ नेपाली भन्छन्, कोही कोही बहादुर भन्छन्। बहादुर भन्यो भने चाहिँ आफ्नो चित्त बुझ्छ म्याडम, बाहिर गए पनि जहाँसुकै जाऊ। नेपाल से खाना नहीं मिला इसलिए तू इन्डिया आएन भन्यो भने चाहिँ अनि साह्रो रिस उठ्छ म्याडम। त्यतिखेर थक्का बेकार आएछु म नेपाल छोडेर इन्डिया भने जस्तो लाग्छ। अनि त्यतिखेर चाहिँ झगडा गर्नु पनि लागिहाल्छ।
झगडा गर्नुभएको छ?
कतिचोटि गरियो गरियो नि।
के भन्छन् तपाईँले प्रतिक्रिया दिँदाखेरि चाहिँ, के भनेर प्रतिक्रिया दिनुहुन्छ त्यस्तो अरूले जुन विदेशी जुन इन्डियाका मान्छेहरूले हे नेपाली यताउति भन्दाखेरि चाहिँ के भनेर प्रतिक्रिया दिनुहुन्थ्यो?
त्यो केही कुरामा काम मिलेन भने, हामीले गरेको काम उनीहरूलाई चित्त बुझेन भने अनि त्यसरी गाली गर्ने हुन्। त्यो गाली
गाली गर्दा चाहिँ के भनिदिनुहुन्थ्यो तपाईँले?
अनि गाली उनीहरूले गरेको गालीमा आफूले थोरै थप थप पारो भनिदियो, अनि झगडा पर्छ। झगडा गरेपछि म्यानेजरसम्म कुरो पुग्छ, म्यानेजरले सम्झाउँछ, अनि त्यहाँ पछाडि शान्त हुन्छ। त्यस्तै थियो।
अब बाहिर जानु मन छैन।
मन छैन मलाई बाहिर जाने त मनै छैन।
तपाईँसँगको कुराकानी एकदमै मिठो भयो, रमाइलो पनि भयो। अब जुन तपाईँका आउने दिनहरू छन्, तपाईँले सोच्नु भएको छ आजभन्दा भोलि राम्रो हुँदै जानेछ, हामी त्यसमा शुभकामना व्यक्त पनि गर्न चाहन्छौँ। हामी कार्यक्रमबाट छुट्छौँ दाइ।
हस्।